रेल लाने, अझ केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनीको सर्वे यतातिर गइराखेको छ। पूर्व पश्चिम रेलमार्ग अस्ति म पूर्वतिर एक नम्बरमा जाँदाखेरि त रेल त आइसकेछ, त्यहाँ त चलि पो सकेछ त्यहाँ। अहिले भाडामै भए पनि रेल चल्न सुरु गर्यो र अब सिमरासम्म छिटै पूर्वदेखि आउने स्थिति छ र पूर्व पश्चिम रेलमार्ग बन्ने स्थिति छ। काठमाडौँ वीरगञ्जको कुरा तपाईँहरूले सुनिराख्नु भएकै छ। यसरी हेऱ्यो भने ऐतिहासिक र रणनैतिक पूर्वाधार बनाउने कुरामा सरकार सफल भएको छ, पार्टी सफल भएको छ। अर्को यो संविधान कार्यान्वयनको निम्ति असाध्यै महत्त्वपूर्ण पक्ष भनेको ऐनहरू, जो संविधानले भनेको थियो असोज 3 गते 2075 असोज 3 गते भित्र मौलिक अधिकार सम्बन्धी सबै ऐन बनिसक्नुपर्छ भन्ने थियो। यो पार्टी र सरकारको ध्यान केही समय चाहिँ त्यसैमा केन्द्रित गर्नुपर्ने, किनभने सबै ऐन बनेनन् भने भोलि फेरि संवैधानिक बहस उठ्न सक्ने र यो परिवर्तनबारे फेरि डिबेट हुन सक्ने खतरा थियो। हामीले असोज 3 भित्र सरकारले सबै ऐन बनाए मौलिक अधिकार सम्बन्धी, अब कसैले विवाद गर्ने ठाउँ रहेन। यसरी हेर्दा विकासको पूर्वाधार निर्माण गर्ने, छिमेकीसँगको सम्बन्धलाई सन्तुलित बनाउने, अलिक विकसित गर्ने कुरामा ऐतिहासिक महत्त्वका निर्णय भएका छन्, प्रगति भएका छन्। तर जनताले तुरुन्तै देख्ने गरी, जनताले त फेरि तुरुन्तै यो कम्युनिस्टको यत्रो बलियो सरकार भएपछि खाल्टाखुल्टी पनि तुरुन्तै पुर्याउन्, चाहिँ पिच पनि तुरुन्तै होस्, अरू कुरा पनि मूल्य पनि सबै घटिहालोस् भन्ने चाहना राख्ने कुरा जनताको तहमा छ। हामीले भन्यौँ चाहिँ अब यो बर्खामा चाहिँ खाल्टाखुल्टी पुर्ने पनि सजिलो कुरो रहेनछ। अब बर्खा गएको छ, मैले त भनेको छु, अब गियर बदल्ने समय आएको छ। मलाई लाग्छ सरकारले गियर बदल्दैछ र यी कामहरू अब जनताले देख्ने गरी कामहरू हुन्छन्। हामी त्यतापट्टि केन्द्रित पनि छौँ र लिडरसिप लेभलमा हामी रिभ्यू, थोरै सरकारको काम र पार्टी एकतासँग सम्बन्धित कामको रिभ्यू गर्ने र त्यहाँ केही नमिलेका अपुग छन् भने त्यसलाई पुरा गर्नेतिर पनि हाम्रो प्रयास सुरु भइसकेको छ। त्यसकारण अन्ततः कम्युनिस्ट पार्टीले जे उद्देश्य राखेर जनताको अगाडि भनेको थियो त्यो पुरा हुन्छ भनेर म भन्न चाहन्छु। अर्को अब यो गण्डकी प्रदेशको कुरा गर्दा अब यसको केन्द्रबिन्दु सबभन्दा निर्विवाद रूपले प्रदेशको केन्द्र तोकिएको चाहिँ यही गण्डकी प्रदेश मात्रै हो। पोखरा नेपालको एउटा ऐतिहासिक पर्यटकीय नगरीको रूपमा, सुन्दर नगरीको रूपमा स्थापित पोखरा भन्ने कुरा। र यो विगतको फेरि पुरानो चाहिँ राज्य बनाउने प्रक्रियाको पनि यो केन्द्र हो। हरेक दृष्टिकोणले यसले अलि अग्रणी भूमिका खेल्नुपर्ने हुन्छ र तपाईँ यहाँ काम गर्ने पत्रकार साथीहरूले पनि एउटा सकारात्मक माहौल र वातावरण बनाउने, हरेक कुरालाई नकारात्मक हेर्ने चाहिँ प्रवृत्तिका विरुद्ध सकारात्मक ढङ्गले हेर्ने र स्थिरता र विकासको पक्षमा माहौल बनाउनेमा तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण छ। हामी नेपालमा थुप्रै प्रगति गर्दा गर्दै पनि एउटा नराम्रो प्रगति, नकारात्मक सोच मात्रै आउने क्या दिमागमा, जस्तो जसमा पनि रिसै मात्रै उठ्ने यस्तो खालको भयो, यसले हामीलाई फाइदा गर्दैन। त्यस कारण यो प्रदेश एज ए होल जुन ऐतिहासिक भूमिकामा छ र तपाईँहरू जुन भूमिकामा हुनुहुन्छ, सकारात्मक ढङ्गले सोचौँ र प्रगतितिर लैजान योगदान गरौँ। मैले अहिले सुरुमा राख्ने यही हो। धन्यवाद।
एउटा समय छैन, छोटो छ होइन। जस्तो तिन तहको सरकार बन्यो, तर यो प्रदेश सरकार छ नि, यो त एकदमै अहिले कस्तो भन्दाखेरि कुनै काम बिना त्यत्तिकै बसिराखे जस्तो छ। यसलाई काम दिने पार्टीको निर्णय पनि नभएको हो कि अथवा केन्द्र सरकारले ध्यान नदिएको हो। केन्द्र सरकारलाई पार्टीले यो दिनुपर्छ अधिकार भन्ने बारेमा त्यति चाहिँ कुरा नउठेको हो कि भन्ने लागेको छ हामीलाई। त्यसले गर्दा यहाँ चाहिँ सांसदहरू कुनै त्यो प्रोग्रामै पाइरहेको छैन। यहाँको चाहिँ प्रदेशको सांसदले बिजनेसै पाएको छैन।
अब यसलाई कसरी बिजनेस दिएर यो प्रदेशको समुन्नतिको लागि अथवा अधिकार दिएर उनीहरूलाई सम्पन्न कसरी बनाउने, त्यसमा के छ?
हजुर, धन्यवाद। यो प्रश्न सम्भवतः सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो।
हो।
प्रदेश सरकारलाई, प्रदेश सभालाई कसरी प्रभावकारी बनाउने भन्ने प्रश्न यो परिवर्तनको असाध्यै संवेदनशील प्रश्न हो। प्रदेश असफल भयो भने मानिसहरूले भने प्रदेश मात्रै असफल हुन्छ, अरू त रहन्छ भन्ने सोच्छन्। मेरो बुझाइ र मैले आफैले नेतृत्व गरेको आन्दोलनको अनुभवहरू र अहिले पार्टी एकता र सरकारको पनि नेतृत्व गर्ने सन्दर्भबाट मैले के बुझ्छु भने प्रदेश असफल भयो भने गणतन्त्र पनि असफल हुन्छ, सङ्घीयता पनि असफल हुन्छ, धर्मनिरपेक्षता पनि असफल हुन्छ र यो सम्पूर्ण परिवर्तन असफल हुन्छ। कारण प्रदेश सफल पार्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। अरू त हिजोदेखि भइराखेकै कुरा हुन्। हिजो राष्ट्रिय पञ्चायत थियो, गाउँ पञ्चायत थियो, त्यो भएकै कुरा हो। गाउँ विकास समिति थियो, संसद थियो, भएकै कुरा हो। नभएको नौलो कुरो भनेको यही एउटा प्रदेश सभा र प्रदेश सरकार। तपाईँ गहिरिएर हेर्नुभयो भने सिस्टम परिवर्तन भनेको यहाँनिर चाहिँ एकदम केन्द्रित अभिव्यक्तिको रूपमा प्रदेश सरकार आएको छ र संविधानले परिकल्पना गर्दा प्रदेशलाई एउटा प्रभावकारी सरकारको रूपमा चाहिँ परिकल्पना गरेको छ। तर अहिले व्यवहारमा तपाईँले जसरी प्रश्न राख्नुभयो, यसो हेर्दाखेरि प्रदेश चाहिँ काम न काजको त्यत्तिकै नचाहिँदो यो ल्याएर थोपर दिएको जस्तो के हो के हो, काम पनि छैन, बजेट पनि छैन, बजेट भयो भने खर्च गर्ने तागत पनि छैन, कर्मचारी पनि छैन, राम्रोसँग अफिस पनि छैनन् भने जस्तो देखिन्छ।
छैन।
अब तर गर्नुपर्ने यही छ। फेरि यो सफल हामीले सिंहदरबारको अधिकार तल भन्दा चाहिँ वास्तवमा प्रदेशमा र स्थानीय तहमा अधिकार भनेको हो। तर यहाँ कुरो के छ भने राजनैतिक नेतृत्व र चाहिँ लामो समयदेखि स्थायी सरकारको रूपमा काम गर्ने कर्मचारी नेतृत्वको बुझाइमा तादात्म्य एकरूपता आइसकेको छैन। अब मैले अहिले धेरै भन्यो भने सायद राम्रो हुँदैन। दुनियाँमा हुने के गर्छ भने ठुल्ठुलो राजनीतिक परिवर्तन, सिस्टम परिवर्तन भयो भने ब्युरोक्रेसीको एउटा लेयरलाई हटाइन्छ, जुन लेयरले त्यो सिस्टम नआओस् भन्नको निम्ति भूमिका खेलेको थियो त्यो लेयर चाहिँ हटाइन्छ र नयाँ सिस्टमप्रति लोयल हुनेलाई प्रमोट गरिन्छ। हाम्रो यहाँ चाहिँ त्यो चलन छैन।
सरकार परिवर्तन।
म भन्दैछु है, म यो अलि महत्त्वपूर्ण प्रश्न भएको हुनाले हाम्रो यहाँ त्यस्तो भएन। हामी कहाँ हुने के गरेको छ भने चाहे 7 सालमा होस्, चाहे 46 सालमा होस्, चाहे 62 63 पार्टीहरू जनताहरूले आन्दोलन गर्छन्, सङ्घर्ष गर्छन्, बलिदान गर्छन्, नयाँ परिवर्तन ल्याउँछन्, नयाँ सिस्टम ल्याउँछन्, तर त्यसलाई कार्यान्वयन गर्ने तन्त्र चाहिँ पुरानै रहन्छ, मान्छे पुरानै रहन्छ। अनि ती राजनीतिक नेताहरूलाई बिस्तारै बिस्तारै त्यो ब्युरोक्रेसीले आफू जस्तै बनाउँछ, आफू जस्तै बनाउँदै लान्छ र त्यसपछि त्यो परिवर्तनको औचित्यमाथि नै प्रश्न उठ्ने जस्तो हुन जान्छ। अहिले पनि हामी तपाईँले सोधेको प्रश्नको सन्दर्भमा यो समस्या त्यहाँ अन्तर्निहित छ। कर्मचारी सिंहदरबार छोडेर तल आउन चाहँदैन, सरकार त्योसँग सम्झौता गर्न पर्ने बाध्यतामा पर्छ, अथवा सरकारले बोल्डली निर्णय गर्न धेरै अप्ठ्याराहरू झमेलाहरू हुन्छन्। त्यो कारणले पनि कर्मचारी समायोजनको समस्या अहिले राम्रोसँग हल भएको छैन। त्यसले प्रदेश सरकारले काम देखाउने गर्ने अफिस खोल्यो, अहिले भर्खरै यहाँ चर्चा भयो हाम्रो, अफिस खोल्यो कर्मचारी छैनन्, अनि एउटा आयोजना बनायो फेरि बजेटको चाहिँ समस्या छ। अब हामीले संविधानले कल्पना गरेको छ, यो प्राकृतिक साधन स्रोत र वित्त आयोगको कल्पना गरेको छ, सबै त्यो सरकारलाई प्रभावकारी बनाउनको लागि प्राकृतिक साधन स्रोतको बाँडफाँडको लागि आयोग अहिलेसम्म बनाउन सकिएको छैन।
अब प्रहरी ऐन पहिला सङ्घीय प्रहरी ऐन बनाएर मात्रै अनि प्रदेशमा प्रहरी ऐन हुने हो। सङ्घीय प्रहरी ऐन बन्नै सकेको छैन, अहिलेसम्म बनेको छैन। अनि एक थरीले चाहिँ हामी बनाइदिन्छौँ प्रदेशले पहिल्यै भने 2 नम्बरमा। अस्ति म गएको थिएँ, त्यहाँको मुख्यमन्त्रीले भन्नुभयो मैले दुर्घटना गराउन मन छ, अनावश्यक गलत ठाउँमा ओभरटेक गर्यो भने त दुर्घटना हुन्छ, दुर्घटना हुनेतिर त्यसलाई नलैजाउँ भनेर मैले बोलेँ। यी र यस्ता समस्याहरू त्यहाँ छन्। अहिले हामी सरकारमा प्रधानमन्त्रीजीसँग हाम्रो राम्रै छलफल भएको छ, समीक्षा भएको छ र प्रदेशलाई प्रभावकारी बनाउने ढङ्गले सोच्नुपर्छ। त्यसलाई विघटन गर्ने ढङ्गले सोच्यो भने प्रदेश मात्रै विघटन हुँदैन, धेरै चिज विघटन हुन्छ। त्यसपछि फेरि अर्को कता हो कता हो अँध्यारोमा देश जाने खतरा आउँछ।
जस्तै प्रहरी प्रदेश प्रहरी प्रदेशले चलाउने भन्ने कुरामा चोइससम्मको लागि कुरा आइरहेछ। यहाँ गृहमन्त्रीहरूले, प्रदेशका गृहमन्त्रीहरूले यसलाई पनि मानिरहनु भएको छैन, हामीलाई अधिकार भएन, हामी एउटा खम्बा मात्रै भयौँ भन्ने कुरा छ।
मैले त्यो कुरा अघि नै भने, सङ्घीय प्रहरी ऐन पहिला बनिसक्नुपर्छ र त्यसको भावना र स्पिरिट अनुसार प्रदेश प्रहरी ऐन बनाएरै चलाउनुपर्छ।
जस्तो अर्को कुरा, यो अघि सरकारमा भएका काम गर्ने मन्त्रालयलाई हेरफेरको कुरा थियो, त्यो कहिलेसम्म हुन्छ?
अब यो प्रधानमन्त्रीजीले अहिले जसरी चिजहरूलाई अगाडि बढाउन बल गरिराख्नु भएको छ, मन्त्रीहरूसँग सायद प्रधानमन्त्रीको आजभोलि निकै घनीभूत छलफल चलिराखेको छ। उहाँले जे निष्कर्ष निकाल्नुहुन्छ अन्तत चाहिँ सरकारको बारेमा, मन्त्रीहरूको बारेमा त्यही नै लागू हुन्छ।
त्यही त गियर चेन्ज गर्ने भनेको त मन्त्री नै चेन्ज गर्ने जस्तो हो नि कुरा।
होइन, गियर चेन्ज गर्ने भनेको मन्त्री नै चेन्ज गर्ने भने चाहिँ होइन, कामलाई गति दिने भनेको पनि हो।
स्पिड बढाउने।
एउटा कुरा नि, यो कर्मचारी तन्त्रलाई पनि चाहिँ अब तपाईँको चाहिँ नियन्त्रणमा र अनुशासनमा राख्न नसक्ने सरकारले चाहिँ कसरी चाहिँ अब विकासको काम गर्छ भनेर जनताले पत्याउने?
त्यसो भएर चाहिँ सरकारले अलि कठोर हुनुपर्छ भन्ने छ हाम्रो अहिले। अहिले हामी सरकारले नियन्त्रण गर्न सक्न पर्छ, सकेन भने त गल्ती भयो नि, त्यो सक्नै पर्यो जसरी पनि, त्यतातिर हामी सोच्दैछौँ।
त्यही त।
जस्तै गण्डकी प्रदेशको कर्मचारी 20% कर्मचारी पनि आएको छैन भन्ने कुरा गरिराख्नु भएको छ।
ल,
अब यसले गर्दाखेरि चाहिँ झन् समस्या हुने भयो। जस्तै गणतन्त्रलाई स्थापित गर्नको लागि पनि कर्मचारीहरूले अब साथ दिएन भने त भोलि गाह्रो होला नि त। यसमा चाहिँ तपाईँको भूमिका कस्तो हुन्छ?
त्यसकारण कर्मचारी एउटा कुरा त के भने कर्मचारीलाई ठिक ढङ्गले फेरि हामीले प्रशिक्षित पनि गर्नु छ, उनीहरूलाई सम्झाउनु छ यो परिवर्तन के चिज हो, यसले के माग गरेको हो, संविधानको मर्म के हो भन्ने कुरा बुझाउने कुरा पनि छ। र अनि कर्मचारीहरूलाई सरकारको नेतृत्वप्रति वफादार हुन चाहिँ प्रेरित गर्नु पनि छ। हस् त ल, धन्यवाद है।
साथीहरू, कार्यक्रम यही समाप्त भएको छ।